क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको तत्वावधानमा 73औं स्वतन्त्रता दिवस समारोह सञ्चालन गरियो। जीटीए मुख्य सचिव सुरेन्द्र गुप्ताले राष्ट्रिय झण्डा उत्तोलन गरे। मुख्य अतिथि एके नन्द, पीडी प्रधान, जिल्लाधीश डाक्टर दीपा प्रिया पी द्वारा स्वतन्त्रता दिवस परेडको निरीक्षण एवं राष्ट्रिय सलामी ग्रहण गरे।
यतातता छरिएका प्लास्टिकहरू टिप्दै बटुलिरहेका छन्। एक कुनामा लगेर डस्टबिनमा हालेर हामीलाई सघाउँछ भन्ने हामी अपेक्षा राख्छौँ। आजको राष्ट्रिय झन्डा उत्तोलन भइरहेछ र सम्पूर्ण दर्शक महानुभावलाई थपडी बजाइने हामी अनुरोध गर्दछौँ।
हुँदैन अहिले फेरि मिल्दैन हाम्रो।
अब त्यो मिलाएर आएर कहाँ हुन्छ, त्यो भेटेर
गुप्ता अनि उहाँहरूको टोलीद्वारा राष्ट्रिय झन्डालाई सलामी। थपडी। घुम जोरबङ्गलो कलेज पश्चात अञ्जली छेत्रीको अगुवाईमा सेन्ट जोसेफ कलेज पश्चात
छन् राष्ट्रिय झण्डालाई सलामी दिन घुम जोरबङ्गलो कलेज।
यस्तै गरी
South Field College Darjeeling. South Field College पश्चात अनुष्का गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई
शिक्षा मात्र नभएर खेलकुद, नृत्य, सङ्गीत, नाटक इत्यादि क्षेत्रमा अघि बढेर नानी
राष्ट्रिय झण्डा सलामी दिने क्रममा सेलेस्टी प्रधानको नेतृत्वमा लरेटो कन्भेन्ट विद्यालय। यस स्कुलको स्थापना 1846मा भएको। यस स्कुलको स्थापक हुन् मदर डेन्फिन। विद्यार्थीहरूलाई असल शिक्षा प्रदान गरी असल कार्यहरू प्रदान गर्दै आइरहेका छन्।
छिरिङ लमु भोटियाको अगुवाईमा राष्ट्रिय
विद्यार्थीहरू शिक्षा सँगसँगै पर्यावरण सचेतना अनि संरक्षण, नारी तस्करी विरुद्धलाई प्राथमिकता दिने यस विद्यालयको उद्देश्य रहेको छ।
सरकारी, गैर सरकारी उच्च होद्दामा सेवारत देश विदेश एवं अनेकौं क्षेत्रमा संलग्न रही विद्यालयलाई गौरवान्वित बनाउनमा सक्षम बनेका छन्। साहित्य सङ्गीत क्षेत्रमा उच्च स्तरीय योगदान दिई सकेका छन्। साथै धेरै सक्षम प्रतिभाहरू यस विद्यालयबाट
पासाङ डोमा शेर्पाको नेतृत्वमा
यसरी नै दलिसा गुरुङको अगुवाईमा
विद्यार्थीहरूले आइसिएससी, आइएससी प्रतिशत 100% अङ्कमा ठुलो योगदान रहेको छ।
त्यसरी नै सोनम लेप्चा आफ्नो टोलीसँग राष्ट्रिय झण्डालाई सलामी दिन
राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अग्रसर बनिरहेका छन्। यहाँका टोलीलाई बसन्त थापाज्यूले अगुवाई गरिरहेको छ। आशिष शर्माले घुम जोरबङ्गलो कलेजका विद्यार्थीहरूलाई मञ्चतर्फ अगाडि बढाउँदै राष्ट्रिय झण्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। Ghum Boys Higher Secondary School, Ghum Boys Higher Secondary स्कुलका विद्यार्थी, Central School for Tibetan दार्जीलिङ। Shri हाम्रा वर्षैपछि
हिन्दुस्तान हमारा यसै धुनमा कदममा कदम मिलाउँदै अघि बढिरहेका छन्। निशिता गुरुङको अगुवाईमा महारानी।
जोसको साथमा आशा राख्दछौँ। द्वारा आजका बेलुन तिरङ्गा कलरका बेलुन उडाइरहेका छन्। जोरदार तालीले थपडी बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। यसरी नै जिल्लाधीश साहिबा, सचिव अनि
विशिष्ट अतिथिगणहरू, यहाँहरू सबैलाई नै हामी आयोजक वर्गको तर्फबाट समारोहमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई नै हामी आयोजक वर्गको तर्फबाट जति पनि महानुभावहरू विभिन्न क्षेत्रबाट आजको यस समारोहमा अंशग्रहण गर्न आउनुभएका छन्, आफ्नो गरिमामय उपस्थिति यहाँ दिनुभएको छन्।
विशिष्ट अतिथिवर्ग, वरिष्ठ नागरिकगण, विभिन्न विद्यालयका शिक्षक शिक्षिकावृन्द, विद्यार्थीवर्ग साथै सम्पूर्ण उपस्थित जनसाधारणमा हार्दिक अभिवादन। विदेशी परतन्त्री शासनबाट उन्मुक्ति गराई देशलाई स्वाधीन बनाउनुमा हाम्रा देशका कैयौँ वीर वीराङ्गना स्वतन्त्रता सङ्ग्रामीहरूले आफ्नो अमूल्य प्राणको उत्सर्ग दिएका थिए, जसको फलस्वरूप आजकै दिन 1947 सालमा हाम्रो देशले स्वतन्त्रता प्राप्त गरेको इतिहास सबैलाई विदितै छ। साथ 73औँ स्वतन्त्रता दिवस मनाइरहेका छौँ। हाम्रो यस दार्जीलिङ पहाडी क्षेत्रबाट पनि देशको स्वतन्त्रताको निम्ति हाम्रा वीर स्वतन्त्रता सङ्ग्रामीहरूको भूमिका पनि अभूतपूर्व अनि अतुलनीय रहेका इतिहास साक्षी छ। स्वतन्त्रता सङ्ग्रामी श्री दलबहादुर गिरी, श्री जङ्गवीर सापकोटा, श्री सरजु पोद्दार, श्री गागा छिरिङ, पुतली देवी पोद्दार, हेरेन लेप्चा, श्री पुष्पकुमार घिसिङ, श्री कृष्णबहादुर मुखिया आदि जस्ता महान विभूतिहरू चिरस्मरणीय रहेका छन्। ती वीर वीराङ्गना स्वतन्त्रता सङ्ग्रामीहरूले देखेका सुन्दर अनि समृद्ध सार्वभौम राष्ट्रको सपनालाई साकार तुल्याउनु साथै भारत देशको अखण्डता एकतालाई अक्षुण्ण राखी देशको सर्वाङ्गीण विकासमा आफ्नो अमूल्य योगदान प्रदान गरी उपस्थित सबैमा पनि बधाई एवं शुभकामना व्यक्त गर्दछु। जय हिन्द।
कोई माने ना, यहाँ अपनी भी थोड़ी अदा थोड़ा अंदाज है। कहते हैं हमको प्यार से इंडिया वाले।
दुनिया वालों बुरी नजर ना हम पे डालो, चाहे जितना जोर लगा लो सबसे आगे होंगे,
लगा लो सबसे आगे होंगे हिंदुस्तानी, हिंदुस्तानी हमने कहा है।
That's waiting up for me that I call my own, but it feels like home. They can say crazy. We can live in a world. I think of what the world could be, a vision of the one we're gonna make. However big, however small, let me be part of it. May be wrong, but I wanna bring you along to the world I see, to the world we close our eyes to see. We close our eyes to see.
शिरैमा शिर फुल्ने धारमा टिकी क्या राम्री भएकी छेउ, मैसित पिरिम परेर होला भेट गर्न आएकी छेउ, हातमा रुमाल हल्लाउँदै। टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
मै मोदी राति दौडिँदै आएकी हजुरको सत्कारमा, मै मोदी राति दौडिँदै लपतिएको ओठको लाली त्यही पनि सुहाको, हे लपतिएको ओठको लाली त्यही पनि सुहाको। आजै हो मैले जीवनमा।
Long live the martyrs of yesteryears and today. SVDA School.
निम्ति, सांस्कृतिक नृत्यको निम्ति महात्मा गान्धी हायर
यो एउटा सोसियल मेसेज छ है, र स्वच्छताको मेसेज छ। र प्रेस मार्फत यो मेसेज पनि प्रत्येक हाम्रो जनमानसलाई, नानीहरूलाई, प्रत्येक नागरिकलाई चाहिँ स्वच्छ भारत अभियानको तर्फबाट चाहिँ पुगोस् भन्ने हेतुले चाहिँ यो प्रेसलाई हामी स्वच्छता आजको यस शुभ उपलक्ष्यमा तपाईँहरूलाई हामी दिँदैछौँ है।
म विशेष जिटिएको अधीनस्थ रहेको जिल्ला ग्रामीण विकास एकाइमा रहेको स्वच्छ भारत मिसनमा एसिस्टेन्ट डिस्ट्रिक्ट कोअर्डिनेटरको पदमा कार्यरत छु। र विशेष यो आजको स्टल राखेको तपाईँहरूलाई कारण बताउनु पर्दा अहिले घडी राज्यभरि नै, पश्चिम बङ्गाल राज्यभरि नै यो राज्यव्यापी पोस्ट ओडिएफ भनेर भनिन्छ यसलाई, र पोस्ट ओपन डेफिकेसन फ्री अथवा ओडिएफ सस्टेनेबिलिटी यो क्याम्पेन चलिरहेको छ। र यो साधारण भाषामा भन्नुपर्दाखेरि यो हाम्रो केही दिन अगाडि नै माननीय मुख्यमन्त्रीले पश्चिम बङ्गाल राज्य नै ग्रामीण क्षेत्र चाहिँ ओपन डेफिकेसन फ्री अथवा बाहिर मल निष्कासन गर्नुदेखि मुक्त भएको क्षेत्र घोषणा गर्नु भयो पश्चात र त्यस पछाडिको यो कार्यक्रम चाहिँ पोस्ट ओडिएफ अथवा ओडिएफ प्लस अथवा ओडिएफ सस्टेनेबिलिटी भनेर यसलाई भनिएको छ। र यो क्याम्पेन मार्फत र यो प्राय प्राय यो क्याम्पेन 9 अगस्त दिनको लिएर तपाईँको 2 तारिक गान्धी जयन्ती 2 अक्टोबरको दिन यसको समापन हुनेछ। र यो अन्तरालमा यो कार्यक्रम चलिरहेको छ। र यो जिटिए क्षेत्रमा चाहिँ दुईटा जिल्ला साथै 8वटा खण्डहरू र साथै 112वटा ग्राम पञ्चायत जुन चाहिँ पर्दछ। र यो सबै जिल्ला स्तरमा भयो, खण्ड स्तरमा भयो, ग्राम पञ्चायत स्तरमा भयो र भिलेज गाउँको स्तरमा भयो। र यो जुन चाहिँ यो कार्यक्रमहरू यो स्वच्छता विषय लिएर, स्वास्थ्य विषय लिएर, साधारण सफाइ विषय लिएर यो कार्यक्रमहरू अब चलिरहेको छ अथवा अब उपरान्त यो चल्नेछ। र जिटिए क्षेत्रमा चाहिँ यो क्याम्पेन र आज दिनको शुभ आरम्भ भएको अथवा आज दिनको यो 15 अगस्तको शुभ अवसरमा यो थालनी अथवा सुरुवात भएको म हाम्रो विभागको पक्षबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो कार्यक्रम तपाईँहरूलाई भनिहालेँ र प्राय प्राय 2 दिनको 3 मासे यो कार्यक्रम हो र आज दिनको शुभारम्भ भयो र यो प्रत्येक स्तरमा नै यो कार्यक्रम चल्नेछ र यसको समापन चाहिँ 2 अक्टोबर 2019 भएर यो हुनेछ भनेर तपाईँहरूलाई यो प्रेस मार्फत सर्वसाधारणलाई पनि म जानकारी दिलाउन चाहन्छु।